आज तारकेश्वरको प्रमुखज्यू पनि जानुभएको थियो होला होइन बैठक, त्यो नयाँ चारवटा कि पाँचवटा ठाउँमा नयाँ मुहान जहाँबाट चाहिँ पिउने पानी ल्याउन सकिने अँधेरी खोला र के भन्नुभएको थियो। 9 गते त्यो साइट भिजिट छ होइन, 9 गते 9 बजेदेखि 2 बजेसम्म। त्यो चाहिँ के छ, त्यो प्रोजेक्टको बारेमा केही छ तपाईँको अहिले?
त्यो अँधेरी खोला र पाँच माने मुहान भन्ने एउटै हो। त्यहाँबाट हाम्रो अहिले 6 इन्चीको पाइपबाट पानी बालाजु पोखरीमा ल्याउने किसिमले बिछिया हो। तर अहिले बालाजु पोखरीमासम्म त्यो पानी नआइसक्यो, बिच बाटोमै खपत गरेर सिद्धिन्छ। त्यसलाई चाहिँ अलिकति संरक्षण हामीले गरेर सानो ड्याम केही बनाएर पनि अलि रेन वाटर हार्भेस्टिङ भनेर हामीले पहिल्यैदेखि कुरा गरिरहेको त्यही हो। रेन वाटर हार्भेस्टिङको कन्सेप्टमा अब जानुपर्छ। मेलाम्ची चाहिँ अब कुनै पनि बेला मर्मत गर्नु पर्दाखेरि पनि काठमाडौँमा त पानी अल्टरनेट चाहियो भन्ने किसिमले हामी अगाडि बढिरहेका छौँ। र उहाँहरूले आज एउटा राम्रो कुरा के गर्नुभयो भने जग्गा हामी दिन्छौँ, त्यहाँ कुनै रिजर्भयरहरू बनाउने, प्रशोधन केन्द्रहरू, हजुर, प्रशोधन केन्द्र बनाउनेतर्फ हामी लागौँ भनेर भन्नुभएको छ। उहाँले पुरा सहयोग गर्छौँ भनेर चाहिँ हामी तारकेश्वर नगरपालिका र केयुकेएल जोइन्टली।
अप्रोक्सिमेट बजेट चाहिँ कतिसम्म होला?
अब हामी फिल्डमा गएर यो हेरेरै हामी निश्चित गर्छौँ।
भनेपछि मन्त्रालयबाटै अप्रोच गराउनु पर्यो त्यसको लागि?
अब हामीले सकेसम्म हाम्रो व्यवस्थापन बोर्डबाट बजेट जुन आउँछ त्यसबाट एडजस्ट गर्नलाई कोसिस गर्छौँ, किनभने यही साल सबै पैसा चाहिने हुँदैन। यो साल हामी सुरुवात गर्छौँ, त्यसपछि अर्को साललाई जति चाहिने हो त्यति व्यवस्थाको लागि।
कति एमएलडी ल्याउन सकिन्छ त्यहाँबाट भन्नाले काठमाडौँ उपत्यकालाई नै पुग्ने पानी हो कि महानगर र
उपत्यकालाई भन्दा पनि तारकेश्वर नगरपालिकालाई मात्रै पुर्याउन सक्दाखेरि पनि हामीलाई सजिलो हुन्छ। अब मेलाम्चीको पानी आउँदाखेरि त रिङ रोडभित्रलाई पर्याप्तै पानी हुन्छ, त्यसैले रिङ रोड बाहिर मात्र हामीले मेलाम्चीको पानी दिनु परेन भने पनि सजिलो हुन्छ। जस्तै कि
त्यो प्रोजेक्ट भएपछि तारकेश्वरलाई चाहिँ पुग्यो भनेपछि मेलम्चीको उता लानु परेन, मेलम्चीको चाहिँ यहीँ खपत गर्न सकियो।
जस्तो कि यो लास्ट मेलम्ची आउँदाखेरि हामीले तारकेश्वर नगरपालिकामा पनि मेलम्चीको पानी पठाउनु पर्ने बाध्यतै रह्यो पानी नपुगेको कारणले। त्यति मात्रै सेल्फ सस्टेन मात्र भयो भने पनि हामीलाई पानी व्यवस्थापन गर्नलाई ठुलो सघाउ चाहिँ हुन्छ।